नेपालमा 59 ग्यास उद्योगले सिलिन्डर बजारमा पठाउँदै आएका छन्, जसमा 28 उद्योगले नेपाल गुणस्तर तथा नापतोल विभागबाट गुणस्तर प्रमाण चिन्ह एनएस प्राप्त गरेका छन्। उद्योगको संख्या धेरै भए पनि 50% बढी उद्योग सरकारी नियमलाई लत्याएर प्रमाण चिन्ह नै नलिई ग्यास उत्पादनमा सक्रिय छन्। नियम उल्लङ्घन गर्ने तिनै उद्योगीलाई सरकार खुलेआम काम गर्न दिन्छ, तर सम्बन्धित मन्त्रालयका मन्त्री भने सरकारी नियमको पालना नगरी उद्योगहरू असहयोगी बनेको दावी गर्छन्।
कसैले सहयोग गरेन। हेर्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने कुनै व्यवसायीले सहयोग गरेन, कसैले गरेन। भ्रष्टाचारी गर्नमा चाहिँ सहयोग गर्ने, रोक्नमा चाहिँ कोही सहयोग नगर्ने। के भन्नु?
ग्यास उद्योगको अवस्था। ग्यास उद्योगको संख्या 59, गुणस्तर प्रमाण चिन्ह एनएस लिने उद्योग 28। मुलुकभर ग्यास सिलिन्डरको संख्या 1 करोड। प्रत्येक वर्ष हुने खपतको वृद्धि 20%। ग्यास उद्योगमा लगानी 35 अर्ब, ग्यास आयात वार्षिक 40 अर्ब रुपैयाँ बराबर। सरकारको आँखा छलेर सञ्चालनमा ल्याइएका उद्योगको मापदण्ड पनि पुगेको छैन। पूर्वाधार अभाव हुँदाहुँदै पनि सञ्चालनमा आएका उद्योगलाई सुपर ग्यासको जस्तो हालतमा देख्न नपरोस् भन्दै व्यवसायीलाई निर्देशन दिन्छ आयल निगम।
कुनै पनि प्लान्टमा भोलिका दिनमा सुपर ग्यासमा भएको जस्तो दुर्घटना नहोस्, त्यसको लागि केही चाहिँ अलिकति नीतिगत व्यवस्थाहरू पनि गरिएको छ, सुझावहरू पनि दिएको छ र समय समयमा यसले चाहिँ यो नेपाल सरकारबाट पनि अनुगमन हुनु पर्यो, यसको मापदण्ड बन्नु पर्यो भनेर 73 सालमा चाहिँ मापदण्ड पनि आएको छ।
सिलिन्डर बजारमा पठाएपछि सुरुमा 10 वर्ष र त्यसपछि प्रत्येक 5-5 वर्षमा ग्यास सिलिन्डरको हाइड्रोलिक परीक्षण, हिट ट्रिटमेन्ट, डिप टेन्ट लगायतका परीक्षण गर्नुपर्छ। तर कतिपय उद्योगले परीक्षण नै नगरी खाली सिलिन्डरमा ग्यास भर्दै बजारमा पठाउँदै गर्दा उपभोक्ता एकातिर ठगिएका छन् भने अर्कोतिर उनीहरूको जीवन पनि जोखिममा छ। तर एकपटक प्रयोग गरी पुनः भरिने सिलिन्डरमा लिकेज लगायतका अन्य जोखिम परीक्षण गर्ने कुनै सरकारी मापदण्ड भने छैन। एलपी ग्यासका कारण हुने सम्भावित दुर्घटनालाई कम गर्न उद्योगी आफै सचेत हुनुपर्ने हो।
म जुन समितिमा छु ती समिति अन्तर्गत यस्ता व्यवसायहरू पर्ने गर्दछन् र यो समितिले पुराना समितिबाट यस्तै केही चिजहरूमा रोक लगाएको रहेछ।
अहिले देशभरको बजार तथा भान्सामा करिब 1 करोड सिलिन्डर छ। यसमध्ये 20 लाख भन्दा बढी प्राविधिक जोखिममा रहेको नापतोल तथा गुणस्तर विभागले पुष्टि गरेको छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।